पानीको फोहरादेखि किन लाठो गाई भैँसीलाई चराउँदाखेरि पनि त्यसरी कुट्दैन थियो। हिजो तपाईँहरूकै मिडियाबाट मैले देखेँ एउटा पशु व्यवहार शिक्षकहरूलाई गरेकोमा यो घोर भर्सना राप्रपाले गर्छ र चाँडो से चाँडो शिक्षकहरूको माग पुरा गर्नुपर्छ।
कि शिक्षक
चाँडो गर्नुहोस् होइन भनेदेखि बङ्गलादेशको अवस्थामा तपाईँहरू पुग्नुहुन्छ र यहाँबाट यो देशबाट भाग्नुपर्ने अवस्था यी ठुला पार्टीहरूको दिन आउँछ।
तपाईँलाई खुला चुनौती दिनुभएको छ।
सबै सबै सबै
तपाईँले जसरी यो भाटभटेनी फोर्नेमा चाहिँ काङ्ग्रेस उपसभापतिको छोरा भनेर जसरी सहमहामन्त्रीको छोरा भनेर लाउनु भयो नि,
सहमहामन्त्री
अब पहिले सबै
8 जना सहमहामन्त्री हुन्छ, कुन सदस्य सहमहामन्त्री हुनुहुन्छ मान्यज्यू?
तपाईँ जतिको मान्छेले यो खालको कस्तो खालको आरोप लाउनु भएको हो, पुष्टि गर्न सक्नुहुन्छ?
के अरे ल त्योभन्दा 4 दिन अगाडि नै हाम्रो प्रतिनिधि सभाकै सदस्य अमरेश कुमार सिंहले कान्तिपुरको हेडलाइनर्समा खुलेर आफ्नो कुरा भनिसक्नु भएको छ, होइन?
भनेको उहाँले भनेकै आधारमा तपाईँले लाउनु भएको आरोप हो,
होइन होइन ल सांसदले, प्रतिनिधि सभाको सदस्यले सार्वजनिक सञ्चार माध्यममा भनेको 4-4 दिनसम्म कसैले प्रतिवाद नगरेपछि त्यो कुरा प्रमाण होइन, आरोप होइन नि, त्यो कुरा प्रमाणित गर्नु परेन,
अनि तपाईँले आरोप लाउनु भयो। जम्मा जम्मी त्यतिको आधारमा
कुन चाहिँ
होइन?
हो।
सहमहामन्त्री हुनुहुन्छ 8 जनामा चाहिँ?
ल अहिले एकछिनमा भेटौँला ल है।
सबैसँग दमनको भाषा, अहङ्कारको भाषा, दम्भको भाषा गर्ने, तर चाहिँ स्वार्थ समूहको कुरा चाहिँ सर्लक्कै मान्ने, यो खालको विडम्बना छ। त्यसैले प्रधानमन्त्रीजीको नैतिक धरातल सरकारमा रहिराख्ने खालको छैन, सरकारको नैतिक धरातल सरकार सञ्चालन गर्ने खालको छैन। अर्थमन्त्रीजीको पनि असाध्यै विरोधाभास, बजेट ठिक भएन भन्ने, फेरि राम्रो रिजल्ट आउँदैछ भन्ने, के कार्यान्वयन गर्दै हुनुहुन्छ त उहाँ? नैतिक रूपले पनि अर्थमन्त्रीको रूपमा बस्न मिल्दैन। बजेटको विरोध गर्ने अनि फेरि अर्थमन्त्री भएर भइराख्ने, विरोध कार्यान्वयन बजेट कार्यान्वयन नगर्ने अनि अर्थमन्त्री भइराख्ने, त्यो पनि बेठिक कुरा हो।
यी पार्टीहरूले जुन व्यवहार शिक्षकहरूमाथि देखाउनु भयो, गर्नुभयो, त्यो चाहिँ सीमा नागिसकेको छ र यो सरकारले दमनको रूपबाट शिक्षकहरू जस्तो मान्छेलाई दबाइकन चाहिँ तितर बितर जुन तरिकाले कैयौँ पत्रकार साथीहरू पनि परेका छन्। एउटा महिला पत्रकार जसले आँखा एउटा चाहिँ नदेख्ने भएको छ भनिकन मिडियामा मैले देखेँ, यो दुर्भाग्य हो। यसरी दमन गरिकन कति दिन यो सरकारले बाँच्ने र यस्तै दमन हो भनेदेखि शिक्षकहरूको सपोर्टमा जनता त उर्लिन्छन् उर्लिन्छन्, शिक्षकहरूको जुन विद्यार्थीलाई पढाएका छन् ती विद्यार्थी र ती विद्यार्थीका अभिभावक यदि यो काठमाडौँमा आउँछ भनेदेखि एक दिन पनि चल्दैन।
राप्रपा पनि
एउटा बङ्गलादेशमा पनि विद्यार्थीको आन्दोलनले जुन रूप लियो, मलाई लाग्छ यही पारा हो, सुध्रिएन यो सरकार भनेदेखि यही शिक्षकको कारणले सरकार पतन हुन चाँडै गइराखेको छ।
राप्रपाको समर्थन कतिको छ?
एकदम जहिले पनि हामी गुरुहरूलाई चाहिँ एउटा इज्जत, एउटा मान, एउटा प्रतिष्ठा उहाँहरूले जति माग राख्नु भएको छ न्यायोचित मागको चाहिँ तत्कालीन अगाडि बढाइकन दिन्छु भनिकन आश्वासन गर्नुभयो। आज 28 दिन भइसक्यो, अहिलेसम्म उहाँहरूलाई सडकमा राखेर यो पानीको फोहरादेखि किन लाठो गाई भैँसीलाई चराउँदाखेरि पनि त्यसरी कुट्दैन थियो। हिजो तपाईँहरूकै मिडियाबाट मैले देखेँ एउटा पशु व्यवहार शिक्षकहरूलाई गरेकोमा यो घोर भर्सना राप्रपाले गर्छ र चाँडो से चाँडो शिक्षकहरूको माग पुरा गर्नुपर्छ।
कि शिक्षकहरूको माग पुरा गर्नको लागि सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
चाँडो गर्नुहोस् होइन भनेदेखि बङ्गलादेशको अवस्थामा तपाईँहरू पुग्नुहुन्छ र यहाँबाट यो देशबाट भाग्नुपर्ने अवस्था यी ठुला पार्टीहरूको दिन आउँछ।
यो तपाईँहरूले जुन यो राजा फर्काउने आन्दोलन गरिरहनु भएको थियो त्यो कहाँसम्म पुग्यो? अहिले अलिकति देखिँदैन।
होइन, हामी त सुन्नुहोस्, भोट माग्दाखेरि पनि संवैधानिक राजा अभिभावकको रूपमा चाहिन्छ भनिकन हामीले भोट मागेका छौँ। सर्वधर्म समभाव सनातन सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भनिकन विश्वको एक मात्र हिन्दू राष्ट्र यो चाहिन्छ भनिकन हामीले मागेका थियौँ। यो संहिता देशले थेक्न सक्दैन, त्यसकारण यो तुरन्त खारिज गर्नुपर्छ भन्ने त्यो मुद्दामा जसरी हिजो हामी अटल थियौँ, आज पनि त्यही छौँ र भोलि पनि त्यही जान्छौँ। आज यही सदनमा पनि कैयौँ सरकार पक्षका मान्यज्यूहरूले राजा मान्यलाई हतकडी लाउनुपर्छ, थुनामा राख्नुपर्छ भन्दाखेरि हामीले मानेका छौँ, हिम्मत छ भने तिमीहरूले देखाऊ हामीलाई थुनेर चाहिँ।
तपाईँ थुनामा बस्नु पनि तयार हो?
थुनाको त मामुली कुरा हो, यता हेर्नुहोस्, वास्तवमा भने यो धम्की, यो डर, यो त्रास जुन सरकार र सरकार पक्षका मान्यले दिएका छौँ त्योबाट हामी डगमग चाहिँ हुँदैनौँ। ढुक्क हुनुहोस् तपाईँहरूलाई पनि।
यो तपाईँको वरिष्ठ उपाध्यक्ष अहिले हिरासतमै हुनुहुन्छ, उहाँले धेरैचोटि आमाको कसम खाएर पनि म निर्दोष छु, मैले राज्यको द्रोह केही पनि गरेको छैन भनेर भन्दाखेरि पनि उहाँलाई अलिकति बढी चाहिँ दमन गरेको कि प्रहरीले भने जस्तो देखिन्छ।
होइन,
दुईवटा हातमा हटकडी, बोल्दा पनि बोल्न नदिने, नमस्कार पनि गर्न नदिने जुन भिडियोमा देखिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले चाहिँ?
यो सरकारको अस्तिको 15 गतेको आन्दोलन जुन गरेको थियो, 6 तल्लाबाट टियर ग्यास हानेको छ। एउटा पत्रकार जुन तपाईँहरूको मित्र छन्, हाम्रो भाइ छोरा सरका थिए, उसलाई पनि मृत अवस्थामा, डढेको अवस्थामा फेला पारेको छ। यो सब सरकारले नै गर्न उग्र रूप जसरी शिक्षकहरूलाई उग्र बनाइराखेका छन् दमन गरिकन, राजावादीहरूको त्यो आन्दोलनलाई पनि त्यो अबजस राजावादीहरूलाई दिए लगाइकन आफूले स्वार्थपूर्ति गर्नको लागि यो सरकारले चाहिँ हिम्मत छ भनेदेखि एउटा निष्पक्ष आयोग गठन गर। त्यो निष्पक्ष आयोगले चाहिँ जुन रिपोर्ट दिन्छ त्यो राप्रपा राजावादी हामीले मान्छु भन्दाखेरि पनि हिम्मत आइराखेको छैन। आज तपाईँहरूकै मिडियाले अस्ति 15 गतेको घटनामा को दोषी छ, कसको यो ग्रान्ड डिजाइन हो भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ। बाटोमा हिँडिरहेका युवाको कोखामा गोली लागेर मरेका छन्, जहाँ कुनै दङ्गा फसादै भएको छैन, ती सब कुराहरू छ। 700-800 सेलहरू चाहिँ टियर ग्यासको डेट एक्सपायर सेलहरू युज गरेका छन्। यो जवाफ कसले लिने? यो त समाप्त भइसकेको छ गणतन्त्रको यो सरकार। आज गणतन्त्रभित्र बस्ने मान्यज्यूहरू काङ्ग्रेस र एमाले पनि विरोध गरिराखेका छन्। आज बर्मलुटमाथि बर्मलुट पोखरा इन्टरनेसनल एयरपोर्टको आइसक्यो, भैरवा इन्टरनेसनलको त्योभन्दा 10 गुणा ठुलो बर्मलुट त्यहाँ मचाएको छ, नीतिगत भ्रष्टाचार गरेको छ। यो उजागर गर्नको लागि यो सरकार, यो व्यवस्था, यो चाहिँ
जस्तो तपाईँहरूको आन्दोलन चाहिँ लगभग अब तुइयो, अब चाहिँ त्यो खालको होइन एक्टिभिटिजहरू जुन विगतमा भयो नि अब चाहिँ त्यो हुँदैन, सरकारले एक किसिमको जित हासिल गरिसकेको छ भन्ने कुराहरू बाहिर आइरहेछ, के भन्नुहुन्छ?
तपाईँहरूलाई त यो लाग्छ। मलाई अचम्म अर्को के लागिरहेको छ भनेदेखि राजाको एउटा सन्देशमाथि यही सदनमा चिच्चै चिच्चैकन राजा मान्यलाई थुन्नुपर्छ भनिकन एमाले काङ्ग्रेसका सभासदज्यूहरूले भन्नु भइराखेका छन्। यदि तुइएको भए यत्रो डर उहाँहरूलाई किन थाहा भइराखेको छ? किन राजावादी देख्न साथ चाहिँ झसङ्ग निन्द्राबाट बिउजिनुहुन्छ? उहाँको डरमा पुगिसक्यो। यो त राप्रपाले, हाम्रो पार्टीले एउटा ट्रेलरको एउटा च्याप्टर मात्र देखाएको, सिनेमा आउन त बाँकी नै छ। सिनेमा चाँडो से चाँडो 2-3 हप्ताभित्रमा आउँदैछ।
अनि शान्तिपूर्ण भनेको हिंसात्मक हुन्छ, दुई दुईजना मान्छेको ज्यान गएको छ भनेपछि त्यो चाहिँ ट्रेलर मात्रै हो, अब फिल्ममा चाहिँ कतिजनाको ज्यान जाने हो?
सुन्नुहोस् न, जुन चाहिँ आन्दोलनमा जति मान्छे छ, कुनै कुनै मान्छेको हातमा लौरो देख्नुभएको छ, खुँडा तरवार देख्नुभएको छ? तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। हामीसँग एउटा पार्टीको झन्डा बाहेक, राष्ट्रिय झन्डा बाहेक अरू केही पनि थिएन। आन्दोलनै गर्ने हो भनेदेखि हिजो उहाँहरूले गरे जस्तो आन्दोलन खुँडा र भाला लिएर पनि जान्थे। आज चाहिँ नेपाल प्रहरीका र सशस्त्र प्रहरीका उसलाई चाहिँ एसएसबीलाई चाहिँ भाला रोपी रोपिकन मारेको होइन र? त्यो आन्दोलनमा 15 गते आन्दोलनमा, चाहे त्यो बल्खुको आन्दोलनमा राप्रपाको हात, कुनै पनि कार्यकर्ताको हातमा यो औँलाभन्दा मोटो लट्ठी कहीँ देख्नुभएको छ?
भनेको तपाईँहरूले सडकमा मान्छे उतारेर शान्तिपूर्ण आन्दोलन गरेर राजा आउँछन्,
सडक अब मान्छे चौतर्फे मान्छे आउन थालिसकेपछि उहाँहरूले त्यो आन्दोलनलाई चाहिँ तस नस तुहाउनको लागि टियर ग्यास छतबाट पाएको। तपाईँले दुनियाँमा कहीँ देख्नुभएको छ जुन स्टेजमाथि चाहिँ टियर ग्यास पड्केको? तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। त्यो बेलामा एकछिनपछि म त्यहाँ पुगेको छु। हाम्रो कुनै उद्देश्य होइन चाहिँ भाँड भैलो गरिकन मान्छेको जनताको रगत बगाइकन हामी त्यहाँ पुग्नको लागि त्यो गरे शान्तिपूर्वक।
जस्तै अब यो
अहिले पनि भन्छु, राप्रपाले जहिले पनि त्यो भाँड भैलो गर्ने हो भने बल्खुमा गर्थ्यौँ नि हामीले, किन भएन?
मान्छे नै थिएन,
मान्छे थियो कि थिएन। अब तपाईँले
दुर्गा प्रसाईले जति त तपाईँहरूले नेतृत्व गरेको राप्रपाले मान्छे उतार्न सकेन सडकमा, अनि राजा ल्याउने पत्याउने हामीले
सुन्नुहोस् न, तपाईँहरूले पत्याउने या नपत्याउने, 12 भाइ के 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 भन्छ नि हिजोको दिनमा पनि 13 भाइ, त्यो मध्येमा तपाईँ पनि एउटा भाइ पर्ला जस्तो लागेको छ।
13 भाइ चाहिँ नभन्नु होला है। फेरि
धन्यवाद।
प्रश्न सोद्धा तपाईँहरू पनि
होइन मानेजी, मलाई अन्त्यमा जोड्न चाहे, धेरै पटक चाहिँ यो काङ्ग्रेस एमालेका गणतन्त्रवादी नेताहरू तपाईँहरूलाई चाहिँ यही गणतन्त्रमा बसेर गणतन्त्रकै त्यो खाएर चाहिँ यसरी सदनमा कराउनु भन्दा यस पदै त्यागेर सडकमा जाउँ न, त्यो अधिकार दिएका छौँ त भनेर भन्छन्।
होइन होइन,
तपाईँहरू पद त्याग्न तयार हुनुहुन्छ?
सुन्नुहोस्, म तपाईँहरूलाई एउटा कुरो भन्छु। आज जे जति खबर तपाईँहरूले पाएका छन् भ्रष्टाचारदेखि लिएर विभिन्नको कुरो, त्यही सदनमा राप्रपा घन्टी पार्टी हामीहरूको थ्रुबाट पाउनु भएको थियो। योभन्दा पहिला पार्टीको व्हिप भन्थे, सबै गुपचुपले मिलाइकन कहीँ पाउँदैन थियो। आज हामीले सिधा भनेको चुनाव लड्दाखेरि पनि यसको विरुद्धमा आवाज उठाउँछु भनिकन जनताको मतबाट त्यो ठाउँमा हामी पुगेका छौँ। यिनीहरूको दयाले होइन, मेरो क्षेत्रमा त 7 गठबन्धन र 3 गठबन्धनसँग म लडिकन आएको छु, त्यहाँका जनताले मलाई चुनेको छ। यदि चाहिँ साँच्चीकै भन्ने हो भनेदेखि, यदि यिनीहरूमा त्यो दम छ भनेदेखि जनमत सङ्ग्रह गराइकन देखाओस् त, हिम्मत छ। म जुन दिन सभासद भइकन यहाँ आउँदाखेरि मैले त्यही रोस्टमबाट भनेको थिएँ, तपाईँहरूमा हिम्मत छ भने यही बजेटमा, पहिलो बजेटमा जनमत सङ्ग्रह गरौँ, हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्ष चाहिन्छ, राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ, सङ्घीयता चाहिन्छ कि यो चाहिँदैन भन्ने जनमत गरौँ भन्दाखेरि हिम्मत थियो यिनीहरूसँग? छैन। यता हेर्नुहोस्, यिनीहरूमा
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँहरू राजा ल्याउने राजा ल्याउने भन्दै गर्दाखेरि त्यो गणतन्त्र ल्याउनको लागि सुन्नुहोस् न, गणतन्त्र ल्याउँदाखेरि तपाईँको अध्यक्षले त्यो राजा फ्याल्दाखेरि उहाँले पनि एउटा हस्ताक्षर त उहाँको पनि हो नि होइन?
राजाको राजा भनेको हिजोको राजा जस्तो होइन। कुन
तपाईँको राजेन्द्र लिङ्गदेनले राजा फ्याल्ने गणतन्त्र ल्याउने ठाउँमा त हस्ताक्षर गर्नुभएको हो नि होइन?
सुन्नुहोस्, हामीले गणतन्त्रको यसमा संविधान जुन बन्दाखेरि आज हामीले किन बोल्न पाइराखेको छौँ?
त्यही त
सर्टेन 4-5 वटा बुँदा बाहेक अरू सबैमा मान्छेको वाक स्वतन्त्रता पाउँछ भन्ने कारणले नै हामीले आज बोलिराखेको छौँ र प्रष्ट रूपमा भन्छु, हिम्मत छ भने, जनताले चाहेको छ भने जनमत सङ्ग्रह स्वीकारोस् त यिनीहरूले, त्यो छैन। यता हेर्नुहोस्। ल धन्यवाद। 2 मिनट नाघी।
तिर के भन्नुहुन्छ भने चालु वर्षको बजेटको खण्डन गर्नुहुन्छ, अर्कोतिर फेरि मैले आर्थिक रूपले राम्रो प्रगति गर्दैछु, देशलाई ठिक ठाउँमा लाँदैछु भन्नुहुन्छ। बजेट बेठिक हुने, बजेटका नीति कार्यक्रम बेठिक हुने अनि अर्थतन्त्र ठिक हुने कसरी हुन्छ? नीति कार्यक्रम र बजेटले नै गर्ने हो नि। त्यसो हुँदा उहाँ नीति कार्यक्रम र बजेटलाई जुन रूपमा प्रस्तुत गरिएको थियो त्यस स्पिरिटमा उहाँले कार्यान्वयन गर्न तयार हुनु भएन। कि नयाँ नीति कार्यक्रम बजेट ल्याउनु पर्थ्यो, त्यो पनि नसक्ने र भएको बजेट पनि कार्यान्वयन नगर्ने, यस्तो दुविधाको अवस्थामा उहाँ हुनुहुन्छ। त्यति मात्रै होइन, कुन कुनमा चाहिँ स्वार्थ समूहको स्वार्थ पुरा हुन्छ त्यसलाई कार्यान्वयन गर्ने तदारुकताका साथ, जुनमा चाहिँ स्वार्थ समूहलाई फाइदा छैन त्यसलाई त्यसै छोडिदिने खालको उहाँको कार्यशैली देखिएको छ। नयाँ चरणको आर्थिक सुधार गर्ने हामीले नीतिमा भन्यौँ, बजेटमा भन्यौँ, त्यो कुरा आजको आवश्यकता हो। र चालु वर्षको बजेटले 6% को आर्थिक वृद्धिको प्रक्षेपण गरेको थियो र त्यो सम्भव थियो। अहिले 5% भन्दा माथि आर्थिक वृद्धि देखिरहेछ भन्दा सही थियो नि त त्यो बजेट त। बरु यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको भए अझ त्योभन्दा राम्रो हुन्थ्यो। बिचौलियाहरूको स्वार्थ समूहको प्रभावमा नपरेको भए अझ राम्रो हुन्थ्यो। प्रधानमन्त्रीज्यू देशको अर्थतन्त्रलाई गम्भीर रूपले बुझ्नु पनि भएन, त्यसरी लिनु पनि भएन र केही स्वार्थ समूहको प्रभावमा सरकार चल्यो भन्ने हाम्रो निष्कर्ष हो। अर्कोतिर चाहिँ कस्तो देखिन्छ भने अर्थमन्त्रीज्यूको पनि असाध्यै विरोधाभास, बजेट ठिक भएन भन्ने, फेरि राम्रो रिजल्ट आउँदैछ भन्ने, के कार्यान्वयन गर्दै हुनुहुन्छ त उहाँ? नैतिक रूपले पनि अर्थमन्त्रीको रूपमा बस्न मिल्दैन। बजेटको विरोध गर्ने, अनि फेरि अर्थमन्त्री भएर भइराख्ने, विरोध कार्यान्वयन बजेट कार्यान्वयन नगर्ने अनि अर्थमन्त्री भइराख्ने, त्यो पनि बेठिक कुरा हो। कि उहाँले परिमार्जन गर्न सक्नुपर्थ्यो, यो कुरामा परिमार्जन गर्छु भनेर बजेट परिमार्जन गर्न पनि पाइन्छ। त्यो यदि आर्थिक वर्षको बिचमा त्यस्तो चाहिँ जरुरी पर्यो भने त्यो पनि आँट नगर्ने, मैले नै ल्याएको बजेट कार्यान्वयन गर्ने, त्यसबाट रिजल्ट पनि राम्रो आयो पनि भन्ने, बजेटको फेरि विरोध गर्ने, स्वामित्व नलिने, त्यो खालको राजनैतिक नैतिकता देखाउनु भएन, त्यो राम्रो भएन अर्थमन्त्रीको पनि। र समग्रमा प्रधानमन्त्रीजीको शैली देशको जिम्मा लिने, जनतासँग संवाद गर्ने भन्दा पनि सबैसँग न्यु खोज्ने, सबैसँग न्यु खोज्ने र सबैतिर चाहिँ अस्तव्यस्त बनाउने र आफ्नो चाहिँ हठमा देशलाई हिँडाउन खोज्ने प्रवृत्ति देखियो। शिक्षक आन्दोलन एक महिना पुग्न लाग्यो, संवाद गर्नुहुन्न, जायज मागहरूको बारेमा उहाँ संवाद गर्न, निकास खोज्न तयार हुनुहुन्न, बरु उहाँ दमनको भाषा बोल्दै हुनुहुन्थ्यो। लोकतन्त्र भनेको त संवाद हो। लोकतान्त्रिक सरकार भनेको सरकारवाला या चाहिँ असन्तुष्ट सबै समूहसँग संवाद गर्ने हो, त्यो खालको देखिएन। सबैसँग दमनको भाषा, अहङ्कारको भाषा, दम्भको भाषा गर्ने, तर चाहिँ स्वार्थ समूहको कुरा चाहिँ सर्लक्कै मान्ने, यो खालको विडम्बना छ। त्यसैले प्रधानमन्त्रीजीको नैतिक धरातल सरकारमा रहिराख्ने खालको छैन, सरकारको नैतिक धरातल सरकार सञ्चालन गर्ने खालको छैन। अब यो सरकारको बारेमा गुनासो हामीले भन्दा पनि सरकार सञ्चालनको लागि बनाएको संयन्त्रकै सदस्यहरू असन्तुष्ट हुनुहुन्छ सरकारको काममा र प्रधानमन्त्रीको कार्यशैली। यस्तै पर्दा हामी कुनै पनि दिन सरकारबाट फिर्ता हुन्छौँ भनेर कङ्ग्रेसकै वरिष्ठ नेताले भन्नुभएको छ, हामीले भने होइन। हामीले त 84मा कङ्ग्रेस एमाले गठबन्धनको विकल्पमा स्वतन्त्र रूपले आफ्नो नीति कार्यक्रम लिएर हामी जान्छौँ भनेर अभियानमा छौँ, जनताको बिचमा छौँ। र अहिले पनि सरकार राम्रोसँग चलाउनुहोस् भन्ने हो, हामी प्रतिपक्षमा हामी हुन्छौँ भन्ने हो। तर उहाँहरूको जो शैली देखियो त्यसले सरकार अगाडि जाने अवस्था पनि छैन, नैतिक धरातल पनि छैन, जनताको अपेक्षा, युवाहरूको अपेक्षा अनुसारको कुनै सुधारको, कुनै सर्भिस डेलिभरीको, सुशासन कुनै पनि सम्भावना देखिएको छैन। यसो गर्दा उहाँहरूको नैतिक धरातल पनि, काम गर्ने शैली पनि कुनै पनि रहेको छैन। यो हामीले भनेको होइन, कङ्ग्रेसकै नेताहरू भनिराख्नु भएको छ। आफ्नो गठबन्धन सम्हाल्नुहोस्, हामीलाई किन भन्नुहुन्छ? हामी चिसो तातो पानीको मतलबै छैन, हामी त 84 भनिसकेका छौँ। यद्यपि बिचमा कङ्ग्रेसले विकल्प खोज्यो भने हामी तयार छौँ सहयोग गर्न भनेकै हो। किन तेस्रो ठुलो दल माओवादीले 1.5 वर्ष सरकार चलायो, दोस्रो ठुलो दल एमाले करिब 1 वर्ष सरकार सञ्चालन गर्यो, कुनै उपलब्धि छैन भन्दा ठुलो दलले लोकतन्त्रमा यदि मेरो जनमत अनुसार म विकल्प दिन्छु भन्यो भने हाम्रो समर्थन हुन्छ, तर विकल्प खोज्दै हिँड्नुहोस् भनेर हामी कसैलाई गणितीय खेलको लागि उक्साइ पनि राखेका छैनौँ, भनिराखेका छैनौँ। प्रधानमन्त्री तपाईँ राम्रो गर्नुहोस् नि त, विपक्षले के भन्छन् छोडिदिनु नि त, तर उहाँ भनिराख्नु भएको छैन, गरिराख्नु भएको छैन। उहाँ आफ्नै मनोबल छैन, आफ्नै भिजन छैन, के गर्ने त्यो पनि छैन, के भन्ने त्यो पनि छैन, खालि प्रतिक्रियाको राजनीति गरिराख्नु भएको छ। प्रधानमन्त्री प्रतिक्रियाको राजनीति गर्ने होइन, देशलाई ड्राइभ गर्ने हो। ड्राइभ गर्नुहोस्, शिक्षक आन्दोलनको बारेमा प्रतिक्रिया नदिनुहोस्, समाधान दिनुहोस्। सुशासनको बारेमा प्रतिक्रिया होइन, समाधान दिनुहोस्। अर्थतन्त्रको बारेमा प्रतिक्रिया होइन, समाधान दिनुहोस् न। तपाईँको भिजनमा देश जाओस्, हिँडोस्। प्रतिपक्षले हामी अरू एजेन्डा जहाँ कमी छन् त्यहाँ काम गरौँला। त्यसो हुँदा प्रधानमन्त्रीज्यू प्रतिक्रिया दिँदै हिँड्ने होइन, आफ्नो भिजन, आफ्नो सोच अनुसार काम गर्नुहोस्, जनताको अपेक्षा काम गर्नुहोस्। तर त्यसको लागि प्रधानमन्त्रीज्यू काम गर्न तयार हुनुहुन्न, प्रतिक्रिया दिने र यसो मिडिया स्टन्ट गर्ने, विपक्षी दलका नेताहरूलाई यसो गाली गर्ने, त्यसमै चाहिँ रमाइराख्नु भएको छ। यो दुःखद कुरा हो। धन्यवाद। धन्यवाद।